ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण।
हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि लालालाई निद आएको छैन अथवा मेरो गोविन्दलाई निद आएको छैन। किन निद आएको छैन भन्दा यमुनामा कालिया नाग छ र त्यसलाई निकाल्नु आवश्यकता छ, अति नै जरुरी छ। जब कन्हैया सानो हुनुहुन्थ्यो तब कालिया नाग जसको 101 फण छन् त्यहाँ आएर सबै परिवारसँग बसेको छ र यमुनाको पानी धेरै मात्रामा अथवा धेरै ठाउँ ठाउँमा रोकिएको छ। त्यसैले गर्दा माथिबाट उडिरहेका चराचुरुङ्गीहरू पनि कालीदहमा मर्छन् खसेर, त्यसको बिखको प्रभावले गर्दा। गाईहरूले पनि गल्तीले पनि अगर त्यहाँ गएर कालिया दहमा गएर पानी खायो भने, पानी पिए भने उनीहरू पनि मर्छन्। त्यसैले सधैँ ब्रजवासीहरू नन्द बाबाको आँगनमा आउँदै रुँदै गर्थे, बाबा आज मेरो गाई मरिन् भनेर। के भयो भन्दा कालिया दहको पानी गल्तीले खाइन् र मरिन् भनेर यही समाचार धेरैजसो सुन्नमा आउँथ्यो। र कृष्ण सानो हुनुहुन्थ्यो र उहाँले त्यो समाचार सुनेको सुनै गर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँ अति नै उहाँको मनमा गढेको थियो, दुखी हुनुहुन्थ्यो।
कन्हैया आमाको साडीको पल्ला समातेर उभिई उभिई रुनुहुन्छ र भन्नुहुन्छ कि म गोपाल हुँ, उनीहरूको रक्षाको भार मेरो हो। कहिलेकाहीँ कोही आएर भन्छन्, बाबा आज पक्षीहरू कालिया दहमाथिबाट उडेका थिए, उड्दा उड्दै तल खसेर मरे। र कहिले यस्तै यस्तै समाचार सुन्दाखेरि गोविन्दलाई एकदमै दुःख हुन्थ्यो। यस्ता समाचारहरू निरन्तर दैनिक रूपमा सुन्नु पर्थ्यो। त्यसैले एक दिन मैयालाई भन्नुभयो कन्हैयाले, मैया हजुरले हेर्नुहोला, एक दिन कालिया नागलाई म निकालेरै छोड्छु। तर मैया भन्नुहुन्थ्यो, बाबु त्यस्तो कुरा नगर, कहिले पनि नगर्नु, अत्यन्तै विषालु नाग हो यो, यस्तो नबोल्नु कहिल्यै। आज गोविन्दलाई रातभरि निद लागेन। कालिया दाबाट कालियालाई अथवा कालिया नागलाई निकाल्नु छ, तर निकालौँ कसरी? व्रजवासीहरूले मलाई प्राणभन्दा पनि ज्यादा माया गर्छन्, त्यसैले मलाई कालिया दहमा फुङ्गाल्न त दिँदैनन्। आज बिहान उठ्ने बित्तिकै कन्हैयाले भन्नुभयो अथवा बोलाउनु भयो आफ्ना साथीहरूलाई, मधुमङ्गल, स्तोककृष्ण, श्रीदामा, दाजी आज गाई चराउन जानु पर्दैन भनेर भन्नुभयो। आज सबैलाई छुट्टी, आज कालिया दहमा गएर खेलौँ भनेर भन्नुभयो। एउटा साथीले भन्यो कि मेरो आमाले त 108वटा गाईदान गरेर बल्ल बल्ल गरेर मलाई जन्माउनु भएको, मलाई पाउनु भएको। आमाको एकलौता सन्तान हुँ म, एउटै छोरो हुँ, त्यसैले म त जान्न, मलाई मर्नु छैन भने। अर्को साथीले भन्यो, 108 मात्रै, मेरो आमाले त 181 व्रत गर्नुभएको थियो मलाई पाउनको लागि, तब बल्ल गएर म यो संसारमा आएको हुँ अथवा जन्मेको हुँ। म पनि आमाको एकलौता छोरो हुँ, एउटै छोरो हुँ, मलाई पनि मर्नु छैन। तब कन्हैयाले भन्नुभयो, तिमीहरू एकदम सोझा छौ, अरे हामी भित्र थोडी जान भनेको, थोडी जाने हो, नजिकैको मैदानमा पो गएर खेल्न भनेको त भनेर भगवान्ले भन्नुभयो। तब बल्ल भने ठिक छ, त्यसो भए ल जाम खेल्न जाम भनेर खेल्न गए। श्रीदामाले भने कि रेशमको बल मसँग छ। कन्हैयाले भन्नुभयो चन्दनको मुङ्ग्रो मसँग छ, जसलाई बल्ला पनि भन्छन् आजभोलिका केटाकेटीहरूले। बलरामजीले भन्नुभयो म पनि जान्छु अथवा म पनि आउँछु। अब कन्हैयाले सोच्नुभयो अब यदि बलराम आउनुभयो भने गडबड हुन्छ भन्ने प्रसङ्गमा कृष्णले चाहनुहुन्न कि बलरामजी आउनु आज आउन् खेल्नको लागि भनेर, तर बलरामले आउँछु भन्नुभएको छ। किन जानुहुन्न त भन्ने प्रसङ्गमा हामी अब सुन्नेछौँ। अब बलरामजी यदि आउनुभयो भने गडबड हुन्छ भनेर भगवान्लाई चिन्ता छ, किनकि बलरामजी हुनुहुन्छ शेषनाग र आज भगाउनु छ अथवा सजाय दिनु छ कसलाई? कालिया नागलाई। दाजी शेषनागको अगाडि कालिया नागलाई धुलाई गरे भने उहाँले बिरादरीको पक्ष लिनुहुन्छ अथवा समुदायको पक्ष लिनुहुन्छ। त्यसैले कन्हैयाले भन्नुभयो, दाजी हजुर यदि हामीसँग खेल्न जानुभयो भने हामीलाई लाज लाग्छ। बलरामजीले सोच्नुभयो र भन्नुभयो ठिक छ, त्यसो भए तिमीहरू जाओ, म जान्न। उदम नमचाए। र खेल्दा खेल्दै मेरो गोविन्दलाई चाहिएको थियो कुनै मौका, कुनै बहाना। तब श्रीदामाको बललाई जोरसित मुङ्ग्राले हान्नुभयो ताकि बल पानीमा खसोस् र बल कालियादहमा गएर झर्यो। र साथीहरूको मनमा यस्तो भावना भरिदिनु भयो कि आफ्नो त्यो बल माग्ने आग्रह गरून्। र साथीहरूले अन्तत भने किन फालेको बल पानीमा? कन्हैयाले भन्नुभयो गल्तीले अलि जोडसित हानेछु। साथीहरूले भने कि त्यसो हो, आफ्नो बल भएको भए त बललाई त्यति जोडसित हान्थेन होला नि, तर मेरो बल थियो त्यसैले अलि जोड पर्यो। खेलमा कुनै सानो ठुलो हुँदैन भाइ, त्यसैले मेरो बल मलाई जसरी पनि चाहिन्छ भनेर श्रीदामाले भने। कन्हैयाले भन्नुभयो कि आज खेल्न दाजी बलराम आउनु भएको छैन, त्यसैले मलाई परेसान गरेका छौ तिमीहरूले, मलाई रिस उठायो भने म यमुनामा फुङ्गाल्छु, तब बल्ल तिम्रो बल बाहिर निक्लिन्छ। श्रीदामाले भने कि कुरा नबनाऊ काना, कालियालाई देख्ने बित्तिकै भाग्नेछौ मैया तिमी र काखमा गएर लुक्नेछौ, तिमी कालिया दहमा जान्नौ। र माहौल यस्तो भयो कि गोविन्दले राम्रो मौका पाउनुभयो र कदमको रुखमा चढ्नुभयो। साथीहरूले भने, लाला किन त्यति माथि रुखमा चढेको? भगवानले भन्नुभयो तिम्रो बल ल्याउनलाई। हुन्न हुन्न, झर भाइ, हामीलाई बल सल चाहिँदैन, तल झर भनेर साथीहरूले भने। हामीले त मजाक गरेका थियौँ लाला, हामीलाई बल चाहिँदैन, तल झर भनेर साथीहरूले भने। तर मेरो गोविन्दले छलाङ लगाउनु भयो यमुनामा। जब गोविन्दले यमुनामा छलाङ लगाउनु भयो, घरमा बस्नु भएको आमा यशोदाको छाती अथवा छातीमा अचम्मको आवाज आयो। तब मैयाले सोच्नुभयो लाला कहाँ छ भनेर, अथवा सोध्नुभयो लाला कहाँ छ भनेर, कन्हैया कहाँ छ भनेर। जहाँ हृदयको साँचो प्रेम हुन्छ, 50,000 किलोमिटर टाढा भए पनि यदि उसको जीवनमा कुनै सङ्कट आएको छ भने प्रेम आफ्नो सूचना तुरुन्तै दिन्छ। न कुनै टेलिफोनको आवश्यकता पर्छ, न इमेलको आवश्यकता पर्छ, न चिठीको या पोस्ट कार्डको आवश्यकता पर्छ, या कुनै सोसल मिडियाको आवश्यकता पर्छ। तुरुन्तै खबर पाउनुहुन्छ यदि साँच्चैको माया छ भने। भन्छ नि आँखो फरफराएको छ, गाउँघरतिर पनि भन्छन् केही घटना घट्नेवाला छ भने आँखो फरफरायो अथवा छाती चर्कियो अथवा त्यस इत्यादि कुराहरू भन्छन्। त्यस्तै मैयाले अशुभ सङ्केत पाएपछि तुरुन्तै बाहिर निक्लिनुभयो र दासीहरूलाई सोध्नुभयो कि के तिमीले लालालाई देखेकी छौ? दासीले भनिन्, मैले त देखेकी छैन नन्दरानीजी। फेरि अर्की थिम जानुभयो र सोध्नुभयो, बहिनी तिमीले देखेकी छौ कन्हैयालाई? मैले पनि देखेकी छैन। यस्तै गरी गरी धेरैजनालाई सोध्नुभयो माताले र अन्तमा बलरामजीलाई आएर सोध्नुभयो, बाबु बलराम तिमीले कन्हैयालाई देख्यौ? आज बिहानदेखि कता गएछ र मैले देखेकी छैन, जताततै खोजेँ र सबैलाई सोधेँ, कसैलाई थाहा पनि छैन, कहाँ गयो तिमीलाई थाहा छ भनेर सोद्धाखेरि बलरामजीले भन्नुहुन्छ, उनी त खेल्न जानुभएको छ, अनि तिमी किन नगएको त भनेर सोद्धाखेरि मलाई लएनन्, नलएपछि कसरी जानु? गते राम मृते वृष्णे। बलरामजी बिना कृष्ण गएको कुरा सुन्न साथ मैया धडामसित पछारिनुभयो अथवा लट्नुभयो भुइँमा। तिमी सधैँ आएर सिकायत गर्थ्यौ कि मैया हजुर लालालाई सम्झाउनु, उनले सर्पको पोहलमा हात हालेर खेल्छन्, कतै सर्प रहेछ भने टोक्छ लालालाई, तिम्रो अगाडि त बदमास नगरी बस्दैन भनी आज अवश्य कन्हैया कालिया दहमा जानुभयो होला, किनकि मैयालाई भनिरहनुहुन्थ्यो कृष्णले कि एक दिन कालियालाई यमुनाबाट हटाउँछु भनेर। त्यसैले पक्कै पनि बलरामजी बिना गएका छन् भनेपछि त्यहीँ गएको हुनुपर्छ। आबाल वृद्ध वनिता सर्वेङ्ग पशुवृत्तय निर्जगमुर्गोकुलादीना कृष्ण दर्शन लालसा। केटकेटीहरू, बुढा खाडाहरू, जवानहरू, पशुहरू, पक्षीहरू, जीवजन्तुहरू सबै दौडे। सर्वेङ्ग वृत्तय, एउटा ब्रजवासी दगुर्दै आयो र मैयालाई सुनायो, मैया हामीले धेरै सम्झायौँ कान्हालाई, तर मान्दै मान्नु भएन र कालियादहमा फुङ्गाल्नुभयो। यमुनाको तीरमा आएर नन्दरानीले यो घटना थाहा पाउनुभयो कि कन्हैया कालियादहमा हाम फाल्नु भएको छ। तब साथीहरू सबैले भने, हामीले मना गरेका थियौँ मैया, तर सुन्दै सुन्नु भएन। यो खबर सुनेपछि मैया यशोदा, नन्द बाबा, ब्रजका गोपीहरू, गोपाहरू यमुनामा पस्न खोजे, तर बलरामजीले जसोतसो गरेर सबैलाई पानीमा जानबाट रोक्नुभयो। लालालाई केही हुन्न भनेर सम्झाउनुभयो। उता यमुनाको पानीमा खोजिरहनु भएको छ गोविन्दले, मानौ कालिया नागलाई खोजे जस्तो देखिन्छ। र कालिया नागले पनि उता आफ्नो सेवकलाई सोध्यो, किन पानी यसरी हल्लिएको छ भनेर। कालिया नागको सेनापति पानीमाथि आएर हेरे र भने कि केही होइन महाराज, एउटा 5-6 वर्षको बच्चो पानीमा खेलेको छ। पहिलो कुरा त यो बच्चो पानीमा कसरी आयो कालियाले सोध्यो, र आयो भने पनि अहिलेसम्म जिउँदै किन छ र कसरी छ, म स्वयं गएर हेर्छु भनेर कालियाले मनमनै सोच्यो। र कालिया नाग माथि आएर हेऱ्यो, एकछिन त हेरेको हेरै भयो। भन्नुहोस् हरे कृष्ण। लखीजीनः लाल की मुसखान आहा विसरी वेद विधि जप योग संयम ध्यान नयन मृतो चार भुज पाठ गीता ज्ञान रसिको भगवतः दगदई रसी खेचके मुखयान भनिन्छ हिन्दीमा कि कालिया नागले एकछिन त हेऱ्यो र सोच्यो कि यो बच्चो त अति नै राम्रो छ। फेरि सोच्यो, यदि मैले यस्तै गरी सबैलाई राम्रो मानेर छोडिदिएँ भने मेरो डर हुँदैन कसैलाई, मसित कोही डराउन्न, मान्छेहरूको म प्रति डर अथवा त्रास छ अहिले भएछ। सो सोचेर उछल्लिएर गोविन्दलाई समात्यो र पुरै शरीर कन्हैयाको शरीरमा लपेट्यो, बाँध्यो, ओखलमा बाँधे झैँ। कन्हैयाले भन्नुभयो, बाँध्न पनि यसरी बाँधेको छ जस्तै मैयाले ओखलमा बाँधे झैँ। गोविन्दले आफ्नो शरीर फुलाउनु भयो र तुरुन्तै सानो हुनुभयो। त्यस्तै गर्दा सजिलैसँग धोलो भएको मौकामा गोविन्द भगवान तुरुन्तै उफ्रिनुभयो र कालिया नागको फणमा अथवा टाउकोमा चढ्नुभयो। भन्नुहोस् हरे कृष्ण। अब त हेर्नुहोस्, जुन फण उठाउँछ गोविन्दलाई टोक्नको लागि, मेरो बालकृष्णले आफ्नो चरणको प्रहारले त्यही फणलाई तल दबाइदिनुहुन्छ। यद यच्छिरो न नमतेङ्ग सतै कशिष्णस, जुन जुन शिर उठाउँथ्यो त्यसलाई प्रभुले आफ्नो चरणले कुचिदिनुहुन्थ्यो या कुचेर दबाइदिनुहुन्थ्यो तल। यस्तो सुन्दर लीला ताण्डव नृत्य गर्नुभएको छ। नारदजीले आकाशमार्ग हुँदै गएर गन्धर्वहरूलाई भन्नुभयो, तिमीहरू सुतेका छौ क्या हो? उनीहरूले भने, के भयो र? मेरो गोविन्द नाच्नु भएको छ, विचित्र ताण्डव नाच गर्नुभएको छ, के गाउने बजाउने होइन गएर? तब आकाशमा दुन्दुबीहरू बज्न थाले, देवताहरूले मृदङ्गा बजाए, फुलको वृष्टि गरेका छन् र मेरो गोविन्द कालिया नागको 101 फणमा नाच्नु भएको छ। अति नै राम्रो नाच गर्नुभएको छ मेरो गोपाल। सूरदासजीले आफ्नो एउटा कवितामा वर्णन गर्नुहुन्छ कि ताण्डव गति मुण्डन हरे। कालिया नागमा अथवा कालिया नागका श्रीमतीहरूले सोचे कि यस प्रकार यदि कन्हैया हाम्रो श्रीमानको टाउकामा अथवा शिरमा नाच्नुभयो भने हाम्रो श्रीमानमाथि सिधै जानुहुन्छ। घरिघरि दुईटा फणको बिचमा गोविन्दको चरण पर्थ्यो। तब गोविन्दले आफ्नो चरण उठाउने बित्तिकै एउटा फणले अर्को फणमा लाग्थ्यो, एक आपसमा कालिया नागको फण ठोकिन्थ्यो, त्यसले गर्दा रगत उछिटिन्थ्यो, रगत आएर जोरसित प्रहार गरेको कारणले गर्दा कन्हैयाको चरणमा यस्तो प्रतीत हुन्थ्यो कि मानव देवताहरूले नन्दन वनका राता राता फुल कन्हैयाको चरणमा चढाए जस्तो यति राम्रो झाँकी थियो। तब कालिया नागका श्रीमतीहरू नागिन अथवा नागपत्नीहरू आएर अति राम्रो स्तुति गरे। मनमनै त उसले पनि प्रणाम गर्यो। नागपत्नीहरूले भने,
न्यायो हि दण्ड कृत किल विशेष्मिंस् तवावतार खलनिग्रहाय रिपोसुतानाम् अपि तुल्यदृष्टि धत्से दमं फलम् एवानुशंसन्।
अति ठुलो कृपा गर्नुभयो हजुरले, हाम्रो श्रीमानको शिरमा नाचेर। यो ठुलो अनुग्रह हो जुन चरणको लागि ठुला ठुला ऋषिमुनिहरू तरस्छन्, उनै चरणको स्पर्श हाम्रो श्रीमानले पाउनुभयो। गोविन्द, हजुर त करुणाको मूर्ति हुनुहुन्छ। तब भगवानले भन्नुभयो, हेर्नुहोस् त माताजी, कति बेलादेखि नाचिरहेको छु म, तर उनी झुकेकै छैनन्। हजुरले मेरो स्तुति गर्नुभएको छ, भन्नुहोस् के चाहियो हजुरलाई। उनीहरूले भने कि न नाकपृष्ठं न च सर्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योगसिद्धिर् अपुनर्भवं वा वाञ्छन्ति यत्पादरज प्रपन्ना। हाम्रो मनमा स्वर्ग जाने इच्छा छैन प्रभु, हामीलाई परमेष्टि ब्रह्माको पद पनि चाहिँदैन, पुरै पृथ्वीको साम्राज्य पनि चाहिएन, केवल हजुरको चरणको धुलो चाहियो, मुक्ति पनि चाहिएन। भगवानले सोच्नुभयो यिनीहरू त राम्रा भक्त रहेछन्। नागपत्नीहरूले कालिया नागलाई इसारा गरे, झुक्नुहोस् भनेर, नत्र फेरि नाच्न थाल्नुहुन्छ, फेरि बल्ल बल्ल हामीले रोकेका छौँ। कालिया नागले भन्यो, म झुक्छु, तर पहिलो म यिनीसित दुईटा कुरा गर्नु छ। तब भगवानले भन्नुभयो, के हो कुरा सोध। नागले भने, यो भन्नुहोस् कि दुनियाँलाई कसले बनायो? कन्हैयाले भन्नुभयो, मैले बनाएँ। दुनियाँमा नागहरूलाई कसले बनायो? कन्हैयाले भन्नुभयो, नागहरू पनि मैले बनाएँ। माफ गर्नुहोला, उनीहरूमा क्रोध कसले दियो? कन्हैयाले भन्नुभयो, भन्न के खोजेको भन्नुहोस्, हो या होइन जवाफ दिनुहोस्। ठिक छ, मैले नै दिएँ, अनि मलाई किन रामधुलाई गरेको त? भवान हि कारणम तत्र सर्वज्ञ जगदीश्वर अनुग्रह निग्रहम वा मन्यसे तद विधेहिन। गोविन्द सबै कुरा गर्ने र गराउने हजुर नै हुनुहुन्छ, अनि मलाई किन सजाय दिनुहुन्छ? वयं खला सहोत्पत्त्या तामसा दीर्घमन्यव स्वभावो दुस्त्यजो नाथ लोकानां यद सद्ग्रह। यो स्वभाव त कहिल्यै छुट्दैन जुन हामीसँग छ, त्यसैले हामी फुकार्छौँ अथवा फुङ्कार्छौँ, आदत छ, हाम्रो स्वभाव छ। भगवानले भन्नुभयो, हेर तिमीलाई मैले मारेको छैन, थोरै दण्डित मात्रै गरेको छु अथवा दण्ड मात्रै दिएको छु, तिमी रमणद्वीपमा जाऊ, मेरो यमुना छोड। कालियाले भन्यो, म यहाँ यत्रो समयदेखि बसेको छु, म कसरी रमणद्वीप जाउँ? बाहिर निक्लिने बित्तिकै हजुरको ती गरुडजीले मलाई मार्छन्, हाम्रो धेरै पुरानो शत्रुता छ। गोविन्द भगवानले भन्नुभयो, तिम्रो शिरमा मेरो चरण चिन्ह छ, अब गरुडजीले पनि तिमीलाई माया गर्छन्, उनी परम वैष्णव हुन्, अब तिमीलाई गरुडको कुनै चिन्ता लिनु पर्दैन। त्यसपछि यति आश्वासन पाएर कालिया आफ्ना परिवारसँग गोविन्द भगवानलाई प्रणाम गरेर यमुना छोडेर रमणद्वीप जानलाई उद्यत भए अथवा तयार भए। यो सबै कुरा त यमुनाको भित्र भएको थियो। अब गोविन्द जब उसको फणमा नाचेर माथि निक्लिनु भयो तब मुरलीको सुरिलो स्वर बजाएर सबै ठिक भएको सङ्केत दिनुभयो र माता यशोदा जुन मूर्छित अवस्थामा हुनुहुन्थ्यो उहाँ पनि कृष्णको मुरलीको स्वर सुनेर उठ्नुभयो। नन्द बाबाको पनि ध्यान टुट्यो। सबै ब्रजवासीहरू उठे। मैया लाला आयो भनेर सबै साथीहरूले चिच्याए, हजुरको कन्हैया आयो भने। यसरी मैयाले नजिकै देखेपछि कन्हैयालाई भन्नुभयो, छिटो छिटो उत्र्यौ छोरा, यो कालिया नाग हो भन्नुभयो। कृष्णले भन्नुभयो, चिन्ता नलिनुहोस् आमा, यो त मेरो चेलो भइसक्यो, अब केही गर्दैन। र बारम्बार ब्रजलाई प्रणाम गरेर कालिया नाग रमणद्वीपलाई प्रस्थान गरे। एउटा कुरा भन्छु, यदि शास्त्रको परिप्रेक्ष्यबाट हेर्ने हो भने तब गङ्गा माता हुनुहुन्छ ज्ञान, सरायु हुनुहुन्छ वैराग्य र श्री यमुना मैया हुनुहुन्छ भक्ति। सरायुको तीरमा श्री अयोध्या जुन छ त्यो वैराग्यको भूमि हो। गङ्गाको तीरमा काशी जुन छ त्यो ज्ञानको नगर हो र श्री यमुनाको तीरमा वृन्दावन जुन छ त्यो भक्तिको भूमि हो। धन्यम वृन्दावनम तेनम भक्ति नृत्यति यत्र च। वृन्दावन त भक्तिको साम्राज्य हो। वृन्दावनमा भक्ति नाचिरहनुहुन्छ। यस्तो हो वृन्दावनको भूमि। यो वृन्दावनको भावको साम्राज्य यहाँ छ। भक्तिको साम्राज्य यमुना हुनुभयो। इन्द्रिय अभ्यास, यो कालियानाग यमुना रूपी भक्तिमा यदि इन्द्रियाभ्यास रूपी कालिया आयो भने भक्ति प्रदूषित हुन्छन्। सिधा अर्थमा भन्नुपर्दा यो पाखण्डी नै कालिया नाग हो। हामीले आश्रय लिएका छौँ, भक्तिको पालन पोषण गरेका छौँ, इन्द्रियहरूको यो नै कालिया नागको रूप हो। जहाँ भक्तिको प्रदर्शन छ, भागवतमा स्पष्ट निर्देशन दिएको छ। एक ठाउँमा भगवान शुकदेवजी महाराज भन्नुहुन्छ कि 24 घन्टामा एक पालि आफ्नो आत्ममन्थन अवश्य गर्नुपर्छ। 24 घन्टामा व्यक्तिले अवश्य पनि एक पालि एकान्तमा बसेर आफ्नो आत्मालाई मन्थन गर्नुपर्छ कि समाजमा म जस्तो देखिन्छु, के एकान्त जीवनमा त्यस्तै छु त? दुनियाँको अगाडि म सेतो छु, सेतो ठुलो विद्वान, श्रेष्ठ, अति ज्ञानी देखिन्छु, के त्यो एकान्तमा अथवा एकान्त जीवनमा मेरो त्यस्तो छ त? यदि एकान्तको जीवनमा यदि म त्यस्तो छैन भने जुन समाजको अगाडि देखिन्छु त्यो पाखण्ड हो, त्यसलाई पाखण्डी भनिन्छ र त्यो गोविन्दलाई बिल्कुल राम्रो लाग्दैन। मनस्येकम वचस्येकम कर्मण्येकम दुरात्मनाम, मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम। जुन मनमा सोच्यो त्यो वाणीले भन्यो र जुन वाणीले भन्यो त्यो कर्ममा गर्यो। मनमा एक थोक सोच्नु र बोलीमा अर्थोक भन्नु र कर्ममा फेरि अर्को चिज गर्नु, यही कालिया नाग हो। यस्तो पाखण्ड रूपी कालिया नाग यदि भक्तिरूपी यमुनामा आयो भने निश्चित रूपमा त्यो भक्तिरूपी यमुना दूषित हुन्छन्। उनलाई दूषित मुक्त गर्न नितान्त जरुरी छ। यही हो यसको अर्थ। मेरो गोविन्दले यस्ता पाखण्डीहरूलाई मार्नुहुन्छ, तर भन्नुहुन्छ, भाइ यो पाखण्ड मेरो भक्तिमा आएर नगरे, बाहिर गएर गर।
कमसेकम भक्तिलाई निर्मल रहन देऊ, भक्तिलाई सफा रहन देऊ। भक्तिमा जब दम्भले प्रवेश गर्छ, भक्तिमा जब देखावटी भक्तिले प्रवेश गर्छ, तब वास्तविक भक्तिलाई धेरै कष्ट हुन्छ। र दम्भ जुन छ उसको त 101 फण हुन्छ र जुन जुन फण दबाउँदै जान्छौँ एक एक गरी गरी नयाँ निक्लिन्छ, नयाँ नयाँ आविष्कार हुँदै जान्छन्, किनकि दम्भ त बढ्छ। त्यसैले मेरो गोविन्दले दम्भलाई नाश गर्नुभयो र मुख मोडिदिनुभयो। तिम्रो स्थान त रमणद्वीप हो, भक्ति होइन। जहाँ इन्द्रियहरूको साम्राज्य छ त्यहीँको तिमी स्वामी हौ अथवा मालिक हौ अथवा मालिक भएर बस। भक्तिमा नितान्त निर्मल मनले प्रवेश गर्नुपर्छ। निष्काम बुद्धि यसमा आउनुपर्छ अथवा निष्काम बुद्धिले यसमा आउनुपर्छ। त्यसैले आज मेरो गोविन्दले आज भक्तिरूपी यमुनालाई फणरूपी कालिया नागबाट अलग गर्नुभयो र जबसम्म भक्ति विशुद्ध हुँदैन कसरी गोविन्द प्राप्त गर्न सकिन्छ? भक्तिको विशुद्धता नै गोविन्दको प्राप्तिको मूल साधन हो, जुन हजुरहरूले पहिल्यै सुनिसक्नु भएको छ। आज मेरो गोविन्द साथीहरूसँग यमुनामा खेल्दै हुनुहुन्छ र खेल्ने क्रममा एउटा राक्षस आयो जसको नाम प्रलम्बासुर थियो। एउटा बालकको रूप धारण गरेर आयो, म पनि खेल्छु भन्दै। तर भगवानले देख्ने बित्तिकै चिन्नुभयो कि यो राक्षस हो भनेर र बलरामजीलाई इसारा गर्नुभयो। त्यसपछि कृष्णको साइडमा प्रलम्बासुर बस्यो र अन्य साथीहरू कोही कृष्णको साइडमा कोही बलरामको साइडमा यसरी गेम खेल्नुभयो र एउटा शर्त राख्नुभयो कि जसले हार्छ त्यसले बोक्न पर्छ। यसै क्रममा खेल्ने क्रममा कृष्णको टिमले हार्यो र बलरामको टिमले जित्यो। त्यसो हुँदाखेरि कृष्णको टिमका साथीहरूले बलरामका टिमका साथीहरूलाई बोक्नुपर्ने हुन्थ्यो र बलरामजीका टिममा सबैले एकैजनालाई साथीहरूलाई रोजे कसले कसलाई बोक्ने भनेर, र बलरामजीलाई प्रलम्बासुरले बोक्छु भनेर उसले रोज्यो। अब प्रलम्बासुरले बलरामजीलाई बोकेर धेरै टाढासम्म पुर्यायो र बिस्तारै बिस्तारै आफ्नो वास्तविक रूपमा आउन थाल्यो। तर बलरामजीले चिनिसक्नु भएको थियो, जानिसक्नु भएको थियो कि यो राक्षस हो भनेर। जब ऊ परै पुग्यो, धेरै टाढा पुग्यो अरू सखाहरूबाट र आफ्नो वास्तविक रूपमा आउन लाग्यो, तब बलरामजीले एक मुड्की हान्नुभयो र त्यसलाई भुइँमा पछार्नुभयो, मारिदिनु भयो। त्यसपछि सबै साथीहरूले बलरामजीको जय जयकार गरे, बलरामजीलाई बधाई दिए र बलरामजीलाई काँधा उचालेर जय जयकार, बलरामजीको जय जयकार गर्दै उहाँलाई लिएर बोकेर वृन्दावन फर्किए अथवा आफ्नो घर फर्किए। त्यस्तै गरी वृन्दावनमा कैयौँ समस्याहरू आइरहेका थिए कंसको कारणले गर्दा। ब्रजमण्डलमा दुईचोटि आग लागि भयो र दुवैचोटि भगवान श्रीकृष्णले आगो खानुभयो। कसरी खानुभयो र कुन कुन समयमा कहाँ कहाँ आगो लाग्यो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।